जनताको जीवनसँग प्रत्यक्ष जोडिएको खानेपानी र सरसफाई, जसको लागि नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको खानेपानी तथा ढल व्यवस्थापन विभाग 50औं वर्षमा प्रवेश गरेको छ। गौरवमय सेवाको स्वर्ण जयन्ती। यो पावन अवसरमा आधारभूत सरसफाईमा हामीले 100% अर्थात् 100% उपलब्धि हासिल गरेको सुनाउन पाउँदा गौरव महसुस भएको छ। साथै जनतामा आधारभूत खानेपानीको सुविधा 94% भन्दा बढी भएको जानकारी गराउन पाउँदा खुसी लागेको छ। विभाग स्थापनादेखि हालसम्मको अवधिमा करिब 45,000 खानेपानी आयोजना निर्माण भए। 2.75 करोड जनता प्रत्यक्ष रूपमा खानेपानीको सुविधाबाट लाभान्वित भएका छन्। अहिले प्राय हरेक नेपालीको घरमा शौचालयको सुविधा छ र यसको प्रयोग भइरहेको छ। 2076 सालमा नै मुलुक खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएको थियो। नेपाल दक्षिण एसियामा नै खुल्ला दिशामुक्त अवस्था घोषणा गर्ने पहिलो मुलुक हो। नेपालमा खानेपानी आयोजनाको इतिहास भने राणाकालसँग जोडिन्छ। विक्रम सम्वत 1952मा वीरधारा प्रणालीको निर्माणबाट राणा प्रधानमन्त्री वीर शमशेरको पालामा पानी गोसारा अड्डाको स्थापना गरी व्यवस्थित पाइप प्रणालीबाट खानेपानी वितरण गर्ने कार्य सुरु भएको थियो। त्यसपछि केही सीमित स्थानहरू अमलेखगञ्ज, वीरगञ्ज, पाल्पा र जाजरकोट आदिमा खानेपानीका प्रणालीहरू निर्माण भए। विक्रम सम्वत 2013 सालबाट योजनाबद्ध विकासको क्रम सुरु भएपछि सिंचाई विभागबाट खानेपानी कार्यक्रम सञ्चालन भयो। 2029 सालमा विस्तारित र प्रभावकारी स्वरूपमा खानेपानी तथा ढल निकास विभाग स्थापना भयो। अहिले खानेपानी मन्त्रालय अन्तर्गत खानेपानी तथा ढल व्यवस्थापन विभाग यो क्षेत्रमा क्रियाशील छ। विभाग स्थापना हुनुभन्दा अघि 2029 सालताका खानेपानी तथा सरसफाई प्राथमिकतामा थिएन। विगतलाई फर्केर हेर्दा 50 वर्ष अघि 2029 सालमा खानेपानीको सहज उपलब्धता करिब 7% थियो भने आधारभूत सरसफाईको अवस्था 0% भन्दा केही माथि मात्र थियो। एक दशकपछि 2039 सालमा खानेपानीको सुविधा 30% भयो भने आधारभूत सरसफाईको सुविधा 2%मा सीमित थियो। 2049 सालमा आइपुग्दा खानेपानीको पहुँच 42% जनतामा पुग्यो भने आधारभूत सरसफाई 10% भन्दा तल नै रह्यो। 2059मा 71% जनताको सहज पहुँचमा खानेपानीको सुविधा प्राप्त भयो भने आधारभूत सरसफाईले अलिक गति लियो र 40%को हाराहारीमा पुग्यो। त्यसको एक दशकपछि 2069सम्मको अवधिमा खानेपानीको सुविधा 86% नेपालीले पाए। सरसफाईले पनि उल्लेख्य गति लियो र 70%को उपलब्धि हासिल भयो। अहिले 2078को अन्तिम चौमासिकसम्म आइपुग्दा खानेपानीमा 94% तथा सरसफाईमा 2076 सालमा नै 100%को उपलब्धि हासिल भएर अहिले पूर्ण सरसफाईको अभियान अघि बढिरहेको छ।
आजदेखि नेपाल खुल्ला दिशामुक्त राष्ट्र भएको छ र पूर्ण सरसफाइमा अग्रसर राष्ट्र हुँदैछ।
यसबीचमा खानेपानीको स्रोतको पहिचान, संरक्षण, आयोजना निर्माण, खानेपानीको गुणस्तरीय उपभोग तथा सदुपयोग लगायतमा निरन्तर कामहरू भएका छन्। यस्तै आधारभूत सरसफाईको अभियान, ढल व्यवस्थापन, दिशाजन्य तथा अन्य फोहोर मैला व्यवस्थापन, वातावरणीय सुधार, सहरी क्षेत्रका नदीहरूको सरसफाई तथा संरक्षणका कामहरू समेत हुँदै आइरहेका छन्। यी सबै कामहरूको लागि साझेदारहरूको सहयोग र विभागको नेतृत्वमा विभिन्न समयमा अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन नीति निर्माण भयो। त्यही अनुसारको संरचना बने, रणनीति तथा कार्यक्रमहरू लागू भए, जसको परिणाम यो उपलब्धि सम्भव भयो। यी सबै उपलब्धिहरू खानेपानी तथा ढल व्यवस्थापन विभाग एक्लैबाट सम्भव भएको होइन। सरकारको मजबुत नेतृत्व, विकासका साझेदार तथा सरोकारवालाहरूको कसिलो साझेदारी तथा जनताको स्वामित्व नै यो सफलताको मूल सूत्र हो। हामीले खानेपानी र सरसफाईमा आधारभूत उपलब्धि त हासिल गरिरहेका छौँ, तर अझै धेरै गर्न बाँकी छ। अब सहज पहुँच र गुणस्तर प्राथमिकतामा पर्नुपर्छ भन्ने हामीलाई गहिरोसँग महसुस भएको छ। त्यसै अनुसार नवीनतम सोच, विधि, पद्धति, कार्यक्रम तथा कार्ययोजनाहरू अघि बढिरहेका छन्। चुनौतीका पहाड पनि त्यति नै छन्। पानीका स्रोतहरू सुकिरहेका छन्। जलवायु परिवर्तनको ठूलो असर सामना गर्नु परिरहेको छ। वर्षेनी आउने विपदले ठूलो समस्या खडा गरिदिएको छ। अव्यवस्थित सहरीकरण अर्को चुनौती बनेको छ। स्रोत संरक्षणदेखि आयोजना निर्माण, सञ्चालन, उपभोग तथा आयोजनाको निरन्तरतामा सरोकारवालाहरूको जिम्मेवारी तथा जवाफदेहिता बढाउनु पर्नेछ। जनस्तरमा सचेतना अझै बढाउनु छ। आयोजना तथा कार्यक्रम कार्यान्वयनको लागि बजेट, जनशक्ति, ज्ञान, सिप, प्रविधि, उपकरण लगायत अपुग नै छ। यी सबै चुनौतीका बावजुद पनि दिगो विकास लक्ष्य अनुरूप सन् 2030 भित्र सरकारले तय गरेको लक्ष्यमा हामी दृढ छौँ। यसमा सबै तहका सरकार, विकासका साझेदार, सरोकारवाला विभिन्न निकाय तथा जनताको साथ, सहयोग तथा सहकार्य अपरिहार्य छ। 50औं वर्ष प्रवेश गरेको स्वर्ण जयन्तीको यो पावन अवसरमा खानेपानी तथा ढल व्यवस्थापन विभाग सन् 2030 अगावै दिगो विकास लक्ष्य हासिल गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। खानेपानी र सरसफाईमा सबैको आबद्धता, सहज पहुँच र गुणस्तरीयता अबको प्रतिबद्धता